मान्नु, जता पाए नजानु, नराम्रो कदम नचाल्नु, मम्मीले भनेको मान्ने, ज्ञानी हुने, आफूले गर्नु थालेको काम सफल गर्ने, फल्नाको छोराले राम्रो गर्यो भन्ने देखाउने, मम्मीलाई दुःख नदिने, भनेको मान्ने, अलिक ज्ञानी हुने। ठुलो यात्रा टिका लगाएर बाबुलाई लगाउनु पर्दैन,
छोडिदिनु।
तर साथी चाहिँ ढिलो आयो होइन। अनि साथीलाई एउटा सर्टको कुरो दिने हो भने खासमा चाहिँ भोलि म मामा घर जान लागेको। मामा घर कहाँ यही आधा घन्टा बाटो थाहा आफ्नो।
अनि भन्न सक्दैनौ, यही आधा घन्टा होइन बाउ। त्यो छैन भन ल, म तिमी अहिले।
तपाईँले ल्याइदिनु हो।
दर्शन दर्शन भाउजू केही हुँदैन, देखाउँदैन।
केही हुँदैन।
धन्यवाद।
सन्चै हुनुहुन्छ सबैजना?
के लाग्यो?
ह्याप्पी दसैँ। त्यस्तै त्यस्तै नै भयो दसैँ। सो यस फेरि पनि होला, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै र आरामै र फिट एन्ड फाइन नै छु। अनि न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी नै आज नै भ्लग स्टार्ट भइसकेको छ, तर छिटो नै भएको छ। आज सबैभन्दा टाइम चाहिँ मेरो छिटो नै भएको छ अरू बेलाभन्दा चाहिँ। अनि हिजो रातभरि पानी आएर यतापट्टि हेर्नुहुन्छ पुरै बादलै बादल, कुहिरो नै कुहिरो, यो सबै मौसम नै चेन्ज भइसकेको छ। अनि यहाँ पनि पुरै हिलो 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 पुरै पानी आएर यस्तो कस्तो हिलो हिलो हुने रहेछ। अनि आज यति चाँडै भ्लग स्टार्ट किन भयो भनेर सोध्नुहुन्छ होला। आज चाहिँ म जानेवाला छु। अब थम्बनेल र टाइटल हेरेर थाहा नै पाउनुहुन्छ तपाईँहरूले पनि कहाँ जाँदैछु भनेर। त्यही पनि मैले भनिदिइहालेँ, म चाहिँ पोखरा जानलाई हिँड्न लागेको। अनि ब्याग प्याक गरेर अनि ऐनै चाहिँ हिँड्न लागेको थिएँ म चाहिँ। अनि अघि नै चाहिँ माथि म जुन दाइसँग जान्थेँ त्यो गाडी चाहिँ नजाने रहेछ, आज अर्कै ठाउँमा जाने रहेछ, रिजर्भ परेको रहेछ त्यो गाडीको चाहिँ। अनि आज फर्स्ट टाइम हाम्रो गाउँदेखि चल्न लागेको गाडीमा जाँदैछु। त्यही पनि अब फर्स्ट टाइम नै भनौँ, फर्स्ट टाइम नै हिँड्न लागेको म यस्तो चाहिँ। फर्स्ट टाइम त होइन, किनकि उता जाँदा पनि बस्यो गइरहेको, तर चाहिँ आज चाहिँ फर्स्ट टाइम नै भनौँ कि फर्स्ट टाइम होइन भनौँ। अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ।
के
के
के को मम्मीलाई देखाएको?
मम्मीले चाहिँ के के भन्दै हुनुहुन्छ, मैले चाहिँ बुझिनँ के हो भन्नु खोजेँ। अनि सो अब पोखरा जाँदैछु, कस्तो लाग्दैछ त?
एक लाख त दिने।
हेर्नु है हेर्नु, यो क्यामेरामा मात्र म सुरक्षित नभए केहीमा छैन। क्यामेरा चढाउने हो भने मात्र हो, केही नबोल्ने। क्यामेरा नचढाउँदाखेरि त गाली खाइन्छ नै। अनि मम्मीले चाहिँ यहाँ दुध ल्याएको छ, तताएर चिया खानलाई उहाँ उस गर्दै हुनुहुन्छ। कस्तो लाग्दैछ भन्नु न? टिको सिको लगाइदिने ओर्ने केही छैन होइन?
पिठो भए डर लाग्यो।
टिको सिको लगाइदिने, अब त्यत्रो टाढाको सफर गर्दैछौ छोरा भन्ने
छोरा राम्रोसँग गए, जे भए पनि कान्छी बुहारी नल्याए अहिले तिमी जाँद्रै हिँडिरहेछौ।
होइन। अहिले त ल्याउन्न,
तिमीले त मलाई त साह्रै दुःख दियौ छोरा, कान्छी बुहारीले नै हिँडेकी हौ कि कता हिँडेकी हौ?
कान्छी बुहारीले नै हिँड्या होइन। अनि सो अब चिया खाएर जानुपर्ने हुन्छ। 8 पनि बज्न लागिसकेको छ, गाडी त आइसकेको छ, तर चाहिँ गाडी माथि गएको छ। अब तल आउन 8 बजी चाहिँ हिँड्ने भन्दै थियो। अनि 8 बजी चाहिँ हिँड्नु पनि पऱ्यो, म पनि गर्दै हिँड्नु पऱ्यो। अनि यहाँदेखि चाहिँ क्या राम्रो देखा हो मौसम पनि, हेर्नु न। अँ राखेको छु, अब राखेको छु भने यहाँ छोडेर जाने गर्ने मेरो फेरि बेला त्यस्तै छ, त्यही गर्छु। अनि सो त्यही गाइज, अब चिया सिया खान्छु, उठ्छु अनि जानुपर्ने हुन्छ। अनि मम्मीले चाहिँ अनि केही पनि बोल्नु भएन, अनि टिका लगाइदिनु भन्दा पनि लगाइदिनु भएन। त्यस्तै छ, के भन्नु र।
टिका त हामीले दसैँमा लगाएकै छैनौँ, के का टिका लगाउने?
दसैँ नलाउने हिँड्दाखेरि त लगाइदिन्छ नि, टिका लाउनलाई नि यति दुःख गर्नुपर्छ, अरूले त लगाइदियो
ल मैले अहिले एक महिना बसेर लगाइदिन्छु पर्छ।
एक माना होइन, यति लगाइदिनु पर्ने हो क्या। ल ठिकै छ, नलाइदिए पनि। सो त्यही गाइज, अब म चिया सिया खान्छु अनि निस्किनु पर्ने हुन्छ। अब निस्किने बेलामै भेटौँ लाग्यो त। यत्रो बेर फकाइ फकाइ बल्ल टिका लगाइदिने हुनुभयो।
फकाइ फकाइ।
अनि
ल राम्रोसँग जानु, मम्मीले भनेको मान्नु, जता पाए नजानु, नराम्रो कदम नचाल्नु, मम्मीले भनेको मान्ने, ज्ञानी हुने, आफूले गर्न थालेको काम सफल गर्ने, फल्नाको छोराले राम्रो गर्यो भन्ने देखाउने, मम्मीलाई दुःख नदिने, भनेको मान्ने, अलिक ज्ञानी हुनु। ल शुभ यात्रा, के भनौँ र, घरमा जाऊ भन्दा मान्दैनौ। ल पर्दैन, ढोग्दिनँ।
टोकिदिन्छ
ल।
म गएँ अहिलेको लागि चाहिँ। यत्तिकै त हुने होला नि, अब यहाँभन्दा अरू केही छैन। सो गाइज अब चाहिँ म हिँडेको गएँ ल, सुन्नुभयो ओ मम्मी? गएँ, बोल्दा नि बोल्नुहुन्न। सो त्यही हो गाइज, अब निस्केको म चाहिँ, किनकि बेर बेर हुन लागिसक्यो अनि धेरै बेर पनि गर्नु भएन, किनकि अहिले दुःख पाइन्छ आफूले नै उता ढिलो भयो भने चाहिँ। त्यही कारणले अलिकति अहिले चाहिँ जान्थेँ म, गाडी छुटेर हो अहिलेको चाहिँ। अनि अहिले चाहिँ म पोखरा किन हिँड्न लागेको भन्दाखेरि हाम्रो केही कामहरू छ, अनि नजाऊँ भन्नलाई नि मैले यही काम गर्न लागेको छु, कसरी नजाऊँ भनौँ छोडौँ कसरी भन्ने भयो। अब केही कुरा त कम्प्रोमाइज गरेर हिँड्नु नै पर्छ, किनकि अब हिँड्दा उड्दा धेरै कुरा खर्च हुन्छ होइन। अब मेन खर्च हुने भनेको पैसा हो, पैसा नभइकन त केही नै होइन। अनि ब्याग स्याग लिएर ओरेर एउटा मात्र ब्याग छ, त्यस्तो धेरै पनि होइन, किनकि अब खर्च भएन भन्दैमा भोलि बिहान कमाइहेर्ला नि गरेर नि भनेर हिँडेको छु, त्यस्तो उस भनेर पनि होइन। अब जे होला राम्रैको लागि होला भनेर हिँडिरहेको छु, फेरि राम्रो पनि होस्। त्यही हो, अब सबैजना अब अलिकति दसैँको एक दुई दिनमै हिँड्दाखेरि त नरमाइलो लागि नै हाल्छ। त्यही भएर चाहिँ केही पनि बोल्नु भएन, मम्मी पनि बोल्नु पनि कसरी। अनि केही कुरा चाहिँ अब यसरी हिँडेको दसैँको एक दुई दिनमै अब केही कुरा राम्रो भएर नै होस् भन्ने चाहिँ सोचिरहेको छु, अब गरि नै रहेको छु। त्यही हो, अब धेरै कुरा नि बोल्दैन, अब उतै तानसेनतिरै गएर भेट्छु होला, अब गाडीमा पनि भ्लग गर्दिनँ, अब उतैतिर गएर भेट्छु है त एकैचोटि। सो गाइज हामी चाहिँ पोखरा आइयो, हामी भन्नाले मै आएँ।
यस, welcome Pokhara मेरो भाइ, के छ अनि पोखरामा स्वागत छ तिमीलाई।
एकदम एकदम ठिक छ मेरो चाहिँ, तपाईँको के छ?
कसो चलिरहेछ? मेरो ठिकै छ यार, राम्रै छ यार।
अनि यता पनि welcome छ।
हेलो, के छ, स्वागत छ मेरो साथी पोखरामा तिमीलाई एकदमै शुभकामना व्यक्त गर्छु।
तर म पोखरा आउने तिमी जाने भन्दैछौ किन हो?
म त फेरि अब हिँड्ने मान्छे त्यस्तै हो कि के गर्नु।
त्यो चाहिँ नभन ल, म तिमी होइन।
ए
ठिक छ।
गाइजहरू,
Welcome दर्शन,
यता गाइज नै
दर्शन भाउजू केही हुँदैन, देखाउँदैन।
केही हुन्न,
धन्यवाद।
सन्चै हुनुहुन्छ सबैजना?
के राख्नु एउटा
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
कस्तो भयो दसैँ बाबु?
त्यस्तै त्यस्तै नै भयो दसैँ त।
त्यस्तो त्यस्तो नै भयो।
अँ
कसो रमाइलो भन र मान्छेले उयो भएछ।
अँ सो गाइज हामी चाहिँ यहाँ आएर पनि नास्ता।
नास्ताको लागि लिएको गाइज है, तर यो
अनि तिम्रो कभर के छ त? तिमी आज म आज आएँ तिमी भोलि जाने भन्छौ, किन हो यस्तो?
अब ठिकै छ, तिमीलाई साथी आऊ
तिमीले बेहोरा देखायो होइन आज आएर, हो कि होइन भन आफै।
मैले देखाएँ होइन, अब के गर्ने परिस्थिति यस्तो छ। तर अब साथीलाई स्वागत गर्ने कुरो हो भने साथी म धेरै टाढा होइन, काठमाडौँ जाँदैछु, एक महिनापछि आउँछु कि।
कहिले
औ ट्याक्क भोलि गएर एक महिनामा आउँछ म एक्लै।
आज भोलि जाने हो काठमाडौँ? को को एक्लै? ए सो त्यही हो गाइज, यिनी चाहिँ कामले नै होला। अब सो त्यही हो अब।
किन जान्छु र यार काठमाडौँ, त्यही हो अब एक महिना हुन्छ कि ठ्याक्क। हस् ल ल ल ल राख न त ल।
हस् हस् हामी चाहिँ यसो चिप्स टिप्स गरेर फर्क्यौँ।
गाइज म चाहिँ स्ट्रिम लभर होइन,
स्ट्रिम लभर यो स्ट्रिम हो क्या।
स्टिङ हो कि स्ट्रिम हो, के हो स्ट्रिम भन्ने त ऊ होला नि के।
अनि यिनले चाहिँ स्ट्रिम खान्छु भने अनि दाइलाई र मलाई चाहिँ चिप्स र पानी भयो हुन्छ भनेर हामी चाहिँ अलिकति रेडबुल पनि नखाने मान्छे कि फेरि फरक गर्ने, यिनी चाहिँ रेडबुलसम्म।
त्यस्तो होइन है गाइज, त्यस्तो होइन, यो सबैले बाँडी चुकी खाने यहाँ कुरो फेरि बिग्रिन सक्छ।
अनि अब तिमी भोलि त जाँदैछौ होइन, अनि यो भ्लग पनि इन्ड हुन लाग्छ, थोरै मिठो कुरा बोलिदेऊ।
अनि thank you.
अनि म आउँदाखेरि कति खुसी लाग्छ, यतै बसेर बनाऊँ होला, यतै बसेर हामी
यस्तो अब म कता जाउँ न, हामी बाटोतिर जाउँ।
होइन।
यस्तो गाइज अब के हो भन्दाखेरि कुरो चाहिँ म चाहिँ जानुको मेन रिजन चाहिँ अब त्यस्तै त्यस्तै छ। अनि सोचेको थिएँ साथी चाहिँ मभन्दा एक दिन दुई दिन अगाडि जान्छ, अनि 3 दिन चाहिँ साथीसँग एकदमै बस्नु पाइन्छ, स्पेन्ड गर्न पाइन्छ भन्ने सोच थियो। तर साथी चाहिँ ढिलो आयो होइन। अनि साथीलाई एउटा सकको कुरो दिने हो भने खासमा चाहिँ भोलि म मामा घर जान लागेको। मामा घर कहाँ, यही आधा घन्टा बाटो थाहा तिमीलाई।
अनि भन्न सक्दैनौ, यहीँ आधा घन्टा आइज, 2-3 दिन त बस्छौ नि, हो कि होइन?
यो मान्छेले गाइज मलाई हाने।
हो कि होइन भन।
यस्तो हो फेरि म भोलि गएर फेरि आउँदिनँ कि, त्यतै चितवन जाने,
अब कुरा नगर, भेटिन्छ नि जे भयो नि, फेरि खान्छ लपेटा।
भेटिन्न।
सो गाइज यिनले चाहिँ भेटिन्न भेटिन्न भन्छन्, खालि अब एकछिन बसौँ साथीसँग रमाइलो गरौँ भनेको।
ठिक छ ठिक छ। के छ र जिन्दगी यत्तिकै छ, बल्ल त अब 18-18 वर्ष भइयो, लाइफमा जति नै साथीभाइ भनेको यत्तिकै छौँ, अब लाइफमा जति नै जिउ हुन्छौँ हामी, त्यही त।
तर
अनि अरू त के नै भन्ने र मैले त अब जिन्दगीमा झ्याप भइरह पैसा नभएर, सक्नुहुन्छ भने हामीलाई यसो पैसा हालेर चाहिँ मद्दत गरिदिनु होला होइन। त्यही हो।
अनि अब जे होस् आज चाहिँ एउटा चाहिँ खुसी लाग्यो मलाई चाहिँ के भन्दाखेरि चाहिँ भाउजू जानु भएन, त्यही खुसी लाग्यो।
के हजुर
मैले भाउजूलाई पनि भने होइन भन्न चाहिँ, किनकि म
गाइज हामीले भाउजूलाई छोड्न हिँडेको तर लिन जानु पऱ्यो, त्यही हो। अनि आएपछि
आएपछि ट्याक्क के भाउजू हुनुहुन्छ भन्दाखेरि चाहिँ डेन्जर खुसी भएको कि, किनकि अब भाउजूलाई पनि भेट्न भनेर आएको, अब भाउजू पनि भेटिनु भयो, जे भए पनि।
ल जाउँ,
सो त्यही हो, अब यो भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ, किनकि धेरै पनि गर्नु हुँदैन, हामी गल्ली गल्ली छिरेर इन गर्नुपर्ने हुन्छ।
इन गर्नुपर्ने हुन्छ, अनि घर पनि जानुपर्ने हुन्छ।
अनि तपाईँहरूलाई भ्लग घर पनि जानुपर्ने हुन्छ। यस्तो चाहिँ हामी डुल्नलाई मात्र आएको, त्यस्तरी उस गर्नलाई चाहिँ आएको होइन, किनकि गाडीमा आउँदा नि पुरै
सक्दाले एकदमै रिच मान्छे, खासमा उहाँले घरको पानी पनि खानुहुन्न, केहीको पानी पनि खानुहुन्न, मिनरल वाटरै चाहियो रे। जिन्दगी नै ड्राप बनाएर
त्यतिसम्म रिच त होइन। त्यही पनि अब यो भ्लग चाहिँ यतैतिर इन्ड गरौँ, किनकि थोरै मिनट चाहिँ पुगेको छ, धेरै मिनट पुगेको होइन, 9-10 मिनट होला।
एन्ड गरौँ, किनभने अब अर्को एक आज
त्यही पनि अब यस्तै बिहालमा हिँडे।
यस्तो हामीले उहाँबाट आइन्छ, अनि दाइ भाउजूसँग दिदीहरूसँग यस्तो दामी कन्टेन्ट निकाल्छु भन्ने हुन्छ हजुरहरूको लागि। यी दाइ चाहिँ हिँडेपछि यस्तै हुन्छ गाइस। त्यसैले अब हजुरहरू माझबाट चाहिँ हामी आज बिदा हुन्छौँ, किनभने घर पनि आइसक्यो। ल साथी अब तिमीले भन।
तपाईँहरूलाई भिडियो के कसो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। 3K त पुगिसक्यो, अब 4K पुऱ्याउनु पालि हो, होइन 5K पनि पुग्ला बिस्तारै बिस्तारै।
5K
अनि मेरो चाहिँ मोनिटाइज भएको छैन अझैसम्म पनि, अब तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु भयो भने चाहिँ हुन्छ। अनि आजको लागि चाहिँ यति भन्दै साथी र म चाहिँ बिदाई हुन्छ। भोलिको भ्लग चाहिँ राम्रोसँग फ्यामिलीसँग नै आउँछ। भोलि भनेर फेरि 2-3 दिनपछि हुँदैन, किनकि यो भोलि आउँछ भने चाहिँ अर्को दिन पर्सि चाहिँ अर्को भ्लग आउँछ। अब तपाईँहरूले माया साथ सपोर्ट देखाइदिनु होला। Thanks for watching my video, love you guys.
Bye bye, Jay Nepal.
Jay Nepal.